आज सुनको विषयमा कुरा गरौँ। नेपाल सरकारका मन्त्रीहरू, प्रधानमन्त्री सहितको सुनको आँकडा हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। 190 तोलासम्म सुन छन्, कम्तीमा पनि 5 तोला सुन सबैसँग छन्। तर सुनको विषयमा मन्त्रीहरू जानकार नभएका हुन् कि हामी सर्वसाधारणलाई जानकारी नभएको हो कि सुनको विषयमा नेपालमा सुन सम्पत्तिको रूपमा राख्न निकै गाह्रो छ। सुनलाई, काँचो सुनलाई नपगालिकन अथवा गहना नबनाइकन लिगल्ली राख्न पाइँदैन अथवा सुनमा लगानी गर्न पाइँदैन भन्ने बुझ्दा हुन्छ। सुनलाई खालि गहना बनाउन पाइन्छ। नेपालको कानुन अनुसार कुनै पनि व्यक्तिले सुन राख्न पाउँदैन, कुनै संस्थाले राख्न पाउँछ, संस्थासँग लाइसेन्स छ, जस्तै नेपाल राष्ट्र ब्याङ्क र राष्ट्र ब्याङ्क अन्तर्गतका रहेका राष्ट्र ब्याङ्कले मान्यता दिएका केही कमर्सियल ब्याङ्कहरूले सुन राख्न सक्छन्। काँचो सुन अथवा नपगालेको अथवा बिस्किटको रूपमा रहेको सुन हुन्छ नि, ढिका सुन, त्यो राख्न मिल्छ। र त्यसमार्फत सुन व्यापारीहरूले, सुन पसलेहरूले त्यो काँचो सुन किन्छन् र तर त्यो काँचो सुन चाहिँ अथवा त्यसरी किनेको ढिके सुन चाहिँ उनीहरूले त्यत्तिकै ग्राहकलाई बेच्न पाउँदैन, त्यसलाई कुनै गहना बनाएर मात्रै बेच्न पाउँछन्। र गहना नबनाइकन कुनै पनि व्यक्तिले सुन सञ्चित गर्न पाउँदैन, त्यो गैर कानुनी हो। यदि गरेको छ भने पनि त्यो गैर कानुनी हो र त्यसको बिल छैन भने सधैँ कारबाहीको भागीदार बन्न सक्छ। तर व्यक्तिले बिल भएको काँचो सुन, ढिके सुन अथवा बिस्किट, सुनको बिस्किट राख्ने अधिकार छैन। भनिसकेपछि यति धेरै मन्त्रीहरूसँग यति धेरै सुन कस्तो रूपमा राखेका छन्? गहनाको रूपमा राखेका छन् कि बिस्कुटको रूपमा किनेर राखेका छन् त? यो चाहिँ सोचमग्न विषय हो, सबैले बुझ्नुपर्ने विषय हो। र वास्तवमा नेपालीलाई सुनमा लगानी गर्न सरकारले बन्देज गरेको छ। त्यसका विविध पक्ष छन्, राम्रा कुरा छन्, नराम्रा कुरा छन्। त्यही कारणले गर्दा चाहिँ यदि कसैले गहना नबनाइकन ढिके सुन, काँचो सुन राखेको छ भने त्यो स्मग्लिङ हो भन्न को सम्भावना हुनसक्छ, चोरीको सुन हो भन्ने सम्भावना हुनसक्छ। यसरी चाहिँ काँचो सुन राख्न मिल्दैन। सुनको विषयमा अलि रमाइलो कुरो पनि छ, अलिअलि बुझ्दै जाँदाखेरि यदि तपाईँले सुन राख्न चाहनुहुन्छ भने तपाईँले किन्दाखेरि पसलेसँग किन्दा, सुन पसलेसँग जो चाहिँ दर्ता गरेर चलेका हुन्छन् उनीहरूसँग चाहिँ ओरिजिनल सुन नै हुन्छ अथवा काँचो सुन नै हुन्छ, त्यो 24 क्यारेटकै हुन्छ, त्यो शुद्ध सुन नै हुन्छ। अब त्यो शुद्ध सुनलाई हामीले गहना बनाएर प्रयोग गर्नुपर्छ, गहना नबनाइकन प्रयोग गर्न पाइएन। गहना बनाएर प्रयोग गर्ने क्रममा गहनाको लागि डिजाइन गर्नु पर्यो, त्यसपछि त्यो 24 क्यारेटको एकदम नरम हुन्छ, त्यसलाई अलिक कडा बनाउन 23मा, नर्मली 22मा झारिन्छ, कतिपय ठाउँमा 20मा, 18मा पनि क्यारेटमा पनि झारिन्छ भने शुद्धता घट्यो। त्यसमा चाँदी अथवा तामा, पित्तल जस्ता धातु मिसाउने भयो, मिसाइसकेपछि अब त्यो अलिक कडा हुन्छ अनि गहना बनाउन सजिलो हुन्छ। सुन किनेँ मैले किनेको सुनलाई मैले अशुद्ध बनाएँ किनभने मिसावट गर्नु पर्यो, त्यसपछि केही डिजाइन बनाउनु पर्यो र त्यस पछाडि त्यो डिजाइन अनुसारले त्यो डिजाइनमा ढाल्नको लागि केही रसायनहरू हालेर त्यसलाई बनाउनु पर्यो। भनेपछि शुद्ध सुनको पैसा लाग्यो मलाई, त्यसपछि त्यसमा मिसाउने धातुको पैसा लाग्यो, मिसाउनलाई प्रयोग गर्ने रसायनको पैसा लाग्यो र त्यसको डिजाइनको पैसा लाग्यो। यो सबै पैसा तिरिसकेपछि म सुनको गहना बनाएर राख्न पाएँ, लगाउन पाएँ, राख्न पाएँ। अब चोरीको डर हुन्छ अहिले, राख्ने धेरैले राख्ने गर्छन्। अब त्यो राखेको सुन यदि मैले बेच्नु पर्यो, सम्पत्तिको रूपमा मैले सङ्ग्रह गरेर राखेको छु भने कुनै बेला मलाई बेच्नु पर्यो, सुनको भाउ बढ्यो, सुनको भाउ बढ्यो, मैले बेच्नु पर्यो। त्यस्तो बेलामा के हुने भयो भन्दा मैले त्यसको 24 क्यारेटको मूल्य पाउँदिनँ। अब मैले मिसाउँदाखेरि जुन जति धातु मिसाइयो त्यसको तौल घटाएर मात्रै त्यसको तौल गरिन्छ। एक तोला किनेको हाम्रोमा निश्चित मापदण्डै छ, अब कहिलेकाहीँ फरक हुन्छ र पनि नर्मल्ली 5 देखि 10% घट्छ। त्यसमा रसायन मिसाइयो, शुद्धता घट्यो, त्यसलाई काट्नु पर्यो, टुक्राउनु पर्यो, ठोक्नु पर्यो, कुट्नु पर्यो, त्यसो गरेर त्यो के हुन्छ, खिएर जान्छ, त्यो पनि घट्छ। भनेपछि त्यो सबै घटेको कुरा चाहिँ ग्राहकले भोग्नु पर्यो। उसले किनेको सुन किनेको दामभन्दा निकै कममा, 10 देखि 15% कम दाममा बिक्छ यदि किन्दाको र बेच्दाको दाम एउटै छ भने। सामान्यतया दाम फरक पऱ्यो भने त त्यो पनि फरक परिहाल्यो। भनेपछि सुन सङ्ग्रह गर्नलाई काँचो सुनको रूपमा, गोल्ड बिस्किटको रूपमा सङ्ग्रह गर्न नेपालमा पाइँदैन र सुन सङ्ग्रह गर्न हामीले यसलाई गहना बनाएरै सङ्ग्रह गर्नुपर्छ। गहना बनाएर सङ्ग्रह गर्दा यसको मूल्य घटाएर राख्नुपर्छ। हेर्नुहोस् है, यसको शुद्ध सुनबाट अशुद्ध सुन बनाएर मात्रै राख्न पाइन्छ, शुद्धै सुन बनाएर राख्न पाइँदैन। भनेपछि सरकारी रूपमै नेपालमा सुनलाई यो चाहिँ सम्पत्तिको रूपमा अथवा चाहिँ कुनै पैसा थन्क्याउने अथवा जम्मा गर्नेको कारण, जम्मा गर्नको लागि यसलाई चाहिँ इलिगल बनाइएको छ। सम्पत्तिको रूपमा सङ्ग्रह गर्न सकिँदैन सुन, सुन खालि गहनाको रूपमा मात्रै सङ्ग्रह गर्न सकिन्छ। यसको फाइदा चाहिँ के छ भन्दा स्मग्लिङ हुँदैन सुनको, र सम्पत्ति शुद्धिकरणको नाममा सुन किनेर त्यसपछि त्यसलाई चाहिँ के भन्ने, त्यसलाई शुद्धिकरण गर्ने अथवा कालो धनलाई सेतो धन बनाउने गर्न पाइँदैन। र सुन यसरी किन्नु नपाइएपछि विदेशी मुद्रा चाहिँ नेपालमा सञ्चित बढ्छ अथवा विदेशी मुद्रा विदेश जाँदैन अथवा नेपाली ले सुन किन्नलाई विदेशबाट सुन किनेर ल्याउँदैनन्, किन भन्दा ल्याउन पाइँदैन, काँचो सुन राख्न पाइँदैन। र त्यही कारणले गर्दाखेरि चाहिँ विदेशबाट नेपाल आउँदा पनि कसैले बेरुवा चाहिँ सुन बनाएर अथवा कसैले सानो गहना बनाएर गरेको पाइन्छ। र त्यो गहना बनाउँदा जो चाहिँ रसायन प्रयोग नगरिकन गहना बनाएर ल्याउने पनि गरेका छन् अथवा लगाउने गरेका पनि छन्। तर त्यसो गर्दा पनि त्यो जुन गहना बनाउने क्रममा त्यो धातुको त्यो सुनको लस हुन्छ, त्यो चाहिँ खिएर जान्छ, टुक्रिएर जान्छ। त्यो चाहिँ सुन पसलेले हामीबाटै लिन्छ, हामीले नै बेहोर्नुपर्छ र डिजाइनको पैसा त उसले लिइ नै हाल्यो। यसरी चाहिँ हामीले सुन्छौँ नि जड्ती भन्छौँ, जड्ती भनेको अर्को धातु मिसाएर रसायन गराउने अनि त्यसपछि चाहिँ त्यो टुक्रेर जानेको कुरा पनि त्यो सबै हिसाबले गर्दाखेरि सुनलाई सम्पत्तिको रूपमा अथवा सुनमा लगानी गर्नु नेपालमा चाहिँ फाइदाजनक छैन र सुनमा गर्ने लगानी पनि एक प्रकारले चाहिँ गैर कानुनी हो। तर पनि केही मान्छेले र धेरै मान्छेले गरेका छन् र यो सरकारका मन्त्रीहरूको आँकडा हेर्दा पनि 190 किलो, 150 किलो, 130 किलो, सरी किलो भनिरहेको छु मैले, 120 तोला, 190 तोला, 130 तोला, 40 तोला, 50 तोला, तोला है यो चाहिँ तोला सुन राख्नु भनेको पनि सायद सबै त्यत्रो धेरै गहना बनाएर नराखिएको हुनसक्छ। यदि गहना बनाएर राखिएको छ भने पनि त्यो सबै तोला 130, 40, 190 तोलाकै अहिलेको दाम मार्केट भ्याल्यु अनुसार प्राइस चाहिँ पाइँदैन, त्यो घटिसकेको छ, त्यो 24 क्यारेट छैन, त्यो कम क्यारेटको छ, त्यसमा अरू धातु मिसाइएको छ, त्यसमा चाहिँ टुक्रिएर गएको छ, त्यो सबै हिसाबले गर्दाखेरि चाहिँ पैसा कम भइसकेको छ। र सरकारी रूपमै हामीलाई त्यसरी चाहिँ सम्पत्तिको रूपमा सुनलाई सङ्ग्रह गर्न निरुत्साहित गरिएको छ हाम्रो आफ्नै कारणले गर्दाखेरि। अघि भने जस्तै सम्पत्ति शुद्धिकरण, कालोलाई सेतो बनाउने, त्यसपछि विदेशी मुद्रा विदेश नजाओस् भन्नको लागि हो। अब सुनको प्रक्रिया कस्तो छ त नेपालमा भन्दा नेपाललाई चाहिने कति सुन चाहिन्छ भन्ने एउटा अनुमान गरेर राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले विदेशबाट सुन आयात गर्छ। सुन आयात गर्न उसले डलरमै पैसा तिरेर, विदेशी मुद्रामै पैसा तिरेर आयात गर्छ र त्यो सँगसँगै उसले मान्यताप्राप्त केही सरकारी होइन केही चाहिँ कमर्सियल ब्याङ्कहरूलाई सुन दिन सक्छ, दिन्छ, उसले बेच्छ, उसले किन्न सक्छ। कमर्सियल ब्याङ्कले, व्यक्तिले पाउँदैन है कहिले पनि। र त्यो कमर्सियल ब्याङ्कबाट र कहिलेकाहीँ राष्ट्र ब्याङ्कबाटै पनि ज्वेलर्सहरूले अथवा गहना पसलहरूले, सुनचाँदी पसलहरू जो दर्ता गरेर चलाइरहेका छन् उनीहरूले त्यो लिन्छन् र उनीहरूको लागि त्यो उनीहरूको कच्चा पदार्थ हो, त्यो कच्चा पदार्थ मात्रै हो, उनीहरूले त्यसलाई बिक्री गर्न पाउँदैन। उनीहरूले के को रूपमा बिक्री गर्न पाउँछन् भन्दा गहनाको रूपमा बिक्री गर्न पाउँछन् अथवा गहना बनाउनको लागि म गएँ भने उनीहरू कुनै सुन पसलमा गएर गहना बनाउनको लागि त्यो सुन मैले लिन पाउँछु, म त्यो किन्छु अनि त्यसपछि गहना बनाएपछि मात्रै मसँग आउँछ। भनेपछि त्यो सुन उनीहरूले हामीलाई बिल दिएर पनि बेच्न मिल्दैन, त्यो दियो भने त्यसको स्रोत खुल्दैन, हामीसँग कहाँबाट आयो मसँग भनेको स्रोत खुल्दैन। यदि स्रोत पनि मैले सुन पसलले देखाएँ भने उसलाई पनि समस्या पर्छ, किनभने उसको लागि त्यो कच्चा पदार्थ मात्रै हो, उसले त्यो सुन काँचो सुन बेच्न पाउँदैन। भनिसकेपछि यसरी सुनमा लगानी गर्नु हाम्रो कन्टेक्समा, नेपालको कन्टेक्समा फाइदाजनक देखिँदैन। तर पनि किन यति बढी धेरै सुन चाहिँ सरकारी मन्त्रीहरूले यो चाहिँ सङ्ग्रह गरे हुन्, अचम्मको कुरा छ। सायद यो कुरो बुझेर भोलि उनीहरूले चाहिँ यो सुनलाई सङ्ग्रह गर्न मिल्ने अथवा ढिक्के सुन अथवा काँचो सुन पनि लगानी गरेर राख्न मिल्ने व्यवस्था बनाउन सक्ला, गर्न सक्ने कुरा रहन्छ। तर त्यो क्रममा फेरि सम्पत्ति शुद्धिकरणको र विदेशी मुद्रा चाहिँ मुद्रा विदेशमा जाने सम्भावना पनि हुनसक्छ। सायद त्यसलाई निगमन गरेर नियमन गरेर गरे चाहिँ राम्रै हुने हो। विभिन्न देशमा चाहिँ यसरी सुन ढिक्कैको रूपमा किन्न मिल्छ, जति क्यारेट रह्यो त्यति नै रहन्छ, जति छ त्यति नै रहिरहन्छ, मूल्य पनि घट्दैन र सङ्ग्रह पनि भइरहन्छ, दाम बढेको बेला त्यही अनुसार बेच्न पनि पाइयो। त्यो गर्न सकिन्छ र त्यसको लागि नियमन चाहिँ अलिक कडै हुनुपर्छ। अब यो त्यसरी नियमन नहुँदा त यति बढी स्मग्लिङ भइरहन्छ सुन भने अब त्यो चाहिँ नियमन नगरिकन अथवा चाहिँ कडा रूपमा व्यवस्था नमिलाइकन ढिक्को सुन पनि अथवा सुनको गोल्ड बिस्किट पनि राख्न मिल्ने भयो भने चाहिँ हाम्रोमा स्मग्लिङ धेरै हुने सम्भावना रहन्छ। त्यसै कारणले यो विषयमा चाहिँ सायद अहिलेको सरकारले बुझ्ला अथवा बुझ्ने कोसिस गर्ला, तर कानुनी रूपमा सुन, काँचो सुन सङ्ग्रह गर्नु चाहिँ नेपालमा गैर कानुनी हो।